दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। धरोटी बुझाएर रिहा भएका रवि लामिछाने आज काठमाडौँ अदालतमा उपस्थित हुँदै रवि सहकारी ठगीमा निर्दोष साबित भएका होइनन्। रासपाको हर्क बढाइ किन? रासपा सभापति लामिछाने आज काठमाडौँ अदालतमा उपस्थित हुने। अहिले बिहान काठमाडौँ जाँदैछन् रवि लामिछाने। रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने जिक्र। बैंकले सस्तैमा जग्गा खाइदिएको विरोधमा स्थानीय आन्दोलित प्रहरीसँग पर्यो झडप। 15 महिनादेखि विपिन जोशीको सकुशल फिर्तीको प्रतीक्षा, कहिले होलान् त फिर्ती? रविको रिहाईपछि सूर्य थापाको प्रतिक्रिया, चचौही गर्नु पर्दैन, 4 जिल्लामा सुनवाई गर्न अझै बाँकी छ। रवि छुटेपछि सूर्य थापाको छटपटाहट, रासपा सभापति लामिछानेलाई परिवारको जिम्मा लगाइयो। आज काठमाडौँ अदालतमा उपस्थित हुँदै पोखराबाट पहिलो फ्लाइटमा काठमाडौँ आउँदैछन् रवि लामिछाने। चिसो बढेसँगै शीतलहरको जोखिम के छ त पूर्व तयारी? चिसोको कारण उदयपुरका विद्यालयमा विद्यार्थीहरूको घटे। धरोटी बुझाएर रिहा भएका रवि लामिछाने आज काठमाडौँ अदालतमा उपस्थित हुँदै काठमाडौँ अदालतले कस्तो देला त आदेश? एक्लै निर्वाचन जितेर देखाउन अखिललाई प्रधानमन्त्री केपी ओलीको निर्देशन। सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु माघ पहिलो साताभित्र गर्ने जिकिर। प्रहरीको सरुवा बढुवामा गृहमन्त्री र आइजिपीको चल्यो नोकझोक। रवि लामिछानेले सहकारीबाटै 75 लाख भुक्तानी गरेको खुलासा भयो। सूर्य थापाको जिकिर, वर्तमान सरकार परिस्थिति र आवश्यकता अनुसार गठन भएको हो उप प्रधानमन्त्री सिंह। र धरोटीमा छुटेका रवि लामिछाने घर पुगे। शुक्रबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने। आउँदो मंगलबारदेखि राष्ट्रिय परिचय पत्रको आधारमा बैंक खाता खोल्न सकिने। दर्शकबिन, सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरोटी बुझाएर रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने आज काठमाडौँ अदालतमा उपस्थित हुने भएका छन्। लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकाले आज आफै अदालतमा उपस्थित हुने भएका हुन्। कास्की जिल्ला अदालतले बिहिबार रविलाई 65 लाख धरोटीमा छान्न आदेश दिएको छ। बिहिबार अदालतबाट छुटेपछि प्रहरीले पोखराको फिस्टेल अस्पतालमा स्वास्थ्य उपचार गराएर लामिछानेलाई परिवारको जिम्मा लगाएको थियो। उनीसँगै उक्त मुद्दामा 6 जना प्रतिवादी धरोटी रकम बुझाएर रिहा भएका छन्। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा समेत मुद्दा दायर भएको थियो। अदालतको आदेश अनुसार रवि लामिछानेसँग 65 लाख रुपियाँ धरोटी लिएको छ भने छविलाल जोशीसँग 88 लाख रुपियाँ धरोटी माग गरिएको छ। त्यसैगरी लीला पछाईसँग 37 लाख रुपियाँ, रामबहादुर खनालसँग 15 लाख रुपियाँ धरोटी माग गरिएको छ। लीला पछाई भने धरोटी बुझाउन नसकेर कारागार चलान भएकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 84 दिनपछि प्रहरी हिरासतबाट छुटेका छन्। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा 2 कार्तिकमा पक्राउ परेका रवि पछिल्लो पटक 7 पुसमा अदालतमा मुद्दा दायर भएपछि मुद्दा धाइरहेका थिए। तर यो मुद्दामा पक्राउ परेका रवि सहित 7 जनालाई धरोटीमा रिहा गर्न कास्की जिल्ला अदालतले बिहिबार आदेश दियो। लगत्तै उनी 65 लाख रुपियाँ धरोटी बुझाएर छुटेका छन्। रवि मात्र होइन, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी 88 लाख र नेचर हाउस इन्टरनेसनलका सञ्चालक एवं सेयर धनी रामबहादुर खनाल 15 लाख रुपियाँ, एमालेबाट गण्डकी प्रदेश सभाका पूर्व सांसद एवं सहकारीका पूर्व उपाध्यक्ष मिन गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङ 5-5 लाख तथा मिनाका बुवा सहकारी सञ्चालक सदस्य कृष्ण बहादुर 1 लाख धरोटीमा रिहा भएका छन्। 37 लाख धरोटी बुझाउन नसक्दा गोर्खा मिडिया अध्यक्ष जीवी राईका साझेदार एवं सहयोगी लीला पछाई भने हिरासतमै रहेका छन्। तर रवि हिरासतबाट छुटी लगाते मुद्दा नै जिते झैँ हर्ष बढाइ गरिरहेका छन्। रवि स्वयंले भने न्यायालयलाई म धन्यवाद दिन चाहन्छु, न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। समय आएपछि यो विषयमा विस्तृतमा बोल्नेछु। राजसभा कार्यवाहक प्रवक्ता मनिष झा सहित नेताहरूले पनि आफूहरूको जित भएको दावी गरेका छन्। तर रवि लामिछाने र राजसपाका नेताहरूले भुल्न नहुने कुरा के हो भने उनी निर्दोष ठहर भएका होइनन्। अदालतले नै भनेको छ, सहकारी ठगीको अभियुक्त गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने कसुरदार रहेनछन् भन्ने आधार नदेखिएको लामिछानेले अदालत समक्ष बयान दिँदा समेत सहकारी ठगीमा आफ्नो संलग्नता इन्कार गरे पनि अदालतले तत्काल प्राप्त प्रमाणको आधारमा उनको दावी अस्वीकार गर्दै 65 लाख रुपियाँ धरोटी मागेको छ। प्रतिवादी लामिछानेको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814वटा चेकहरूमा कारोबार भएको, उनी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति भएको, गोर्खा मिडियामा जानु अघि र कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको, प्रबन्ध निर्देशक जस्तो जिम्मेवारी पदमा रही चेकमा हस्ताक्षर गर्ने गरेको लगायतका आधार अदालतले लिएको छ।
त्यस्तै नेपाल प्रहरीको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बढुवामा चरम राजनीतिक हस्तक्षेप हुँदा 5 महिनादेखि बढुवा प्रक्रिया अलपत्र परेको छ। भदौदेखि रिक्त एसएसपीको पद बढुवामा राजनीतिक दलका नेताहरूको कनिष्ठ र आफूहरूलाई च्याप्न खोज्दा प्रक्रिया नै अवरुद्ध बनेको छ। एक सातादेखि गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरबीच छलफल चलिरहे पनि अहिलेसम्म प्रक्रिया अगाडि बढ्न सकेको छैन। गृहमन्त्री लेखकलाई उनको सचिवालयले तेस्रो र चौथो लटमा प्रहरी उपरीक्षक एसपी भएकाहरूलाई काखी च्याप्ने बढुवा प्रक्रियामा अवरोध गरेपछि आइजिपी कुँवरले दोस्रो लटको पनि सिनियर एसपीहरू मात्र एसएसपीमा बढुवा गर्ने अडान राखेका थिए, जसले गर्दा केही दिनदेखि गृह कार्य पनि अवरोध भएको छ। बुधबार साँझ एसएसपीको बढुवाका लागि गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी कुँवर र मानव स्रोत विभागका अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी तयारी अवस्थामा रहे पनि गृह मन्त्रालयको समय नमिल्दा रोकिएको थियो। बिहिबार बिहानै गृहमन्त्री काठमाडौँ बाहिर गएपछि शनिबार साँझसम्म एसएसपीको बढुवा हुने सम्भावना निकै कमजोर भएको स्रोतको दावी रहेको छ। गृह मन्त्रालय स्रोतका अनुसार मन्त्रीको सचिवालय र आसपासबाट मन्त्रीको हवाला दिँदै एसएसपी बढुवाको लागि आइजिपीहरूलाई अनावश्यक दबाव आएपछि गृहमन्त्री लेखक र आइजिपी कुँवरबीच केही समय भनाभन भएको थियो। उनीहरूबीच अनावश्यक दबाव आएको भन्दै केही समय भनाभन समेत भएको स्रोतले दावी गरेको छ। त्यस्तै कास्की जिल्ला अदालतको आदेशमा बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने रिहा भएपछि सहकारी संस्थाको बचत रकम दुरुपयोगको सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले एकपछि अर्को स्ट्याटस लेखिराखेका छन्। उनको लाग्छ बेचैनी नै बढेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले पूर्व गृहमन्त्री रविलाई 65 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएपछि सहकारीको रकमबाट गोर्खा मिडिया नेटवर्कमा 75 लाख रविको सेयर बापत भुक्तानी गरेको खुलासा गरेका सभापति थापाले यसको एक घण्टापछि फेसबुकमा फेरि अर्को स्ट्याटस लेखेका छन्। पोखरा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविसहित सातै प्रतिवादीलाई धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। दोस्रो स्ट्याटसमा थापाले कास्की जिल्ला अदालतको आदेशप्रति असन्तुष्टि व्यक्त गरेका छन्। थापाले लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यसको निम्ति 73 नम्बरको व्यवस्था मौजुद नै छ, उनले बताएका छन्। सूर्य थापा समेत जकत्तो रहेको संसदीय छानबिन समितिको प्रतिवेदन बमोजिम रवि विरुद्ध सहकारी ठगी अपराधमा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले धेरै लडाईँ लड्न बाँकी रहेको प्रतिक्रिया दिएका छन्। धरोटी रकम बुझाएर थुनामुक्त भएपछि भिडियो सन्देश मार्फत लामिछानेले यस्तो बताएका हुन्, मैले बोल्ने समय आएपछि नबोले भने पनि बोलौँला। उनले भनेका छन्, धेरैको लडाईँ बाँकी नै छ। अझै उनले न्यायालयप्रति विश्वास बढेको पनि बताएका छन्। न्यायालयप्रति विशेष आभारी छु। न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै ठाउँ प्राप्त गरेकोमा धेरै धेरै धन्यवाद छ। उनले आफूलाई माया गर्ने सबैलाई पनि धन्यवाद व्यक्त गरेका छन्। त्यस्तै पश्चिमी वायुको सामान्य प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले बिहान कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको महाशाखाले जानकारी दिएको छ। तराईको केही भूभागहरूमा लागिरहेको छ। शुक्रबार दिउँसो कोशी प्रदेशको हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदलीको सम्भावना छ। मधेसको मौसम सफा रहने महाशाखाले प्रक्षेपण गरेको छ। बागमती प्रदेशको सबैजसो भूभागमा मौसम सफा रहनेछ। गण्डकी प्रदेशको हिमाली तथा पहाडी भूभागमा आंशिक बदलीको सम्भावना छ। लुम्बिनी प्रणाली र सुदूरपश्चिम प्रदेशको मौसम सफा रहने महाशाखाले जनाएको छ। आगामी 24 घण्टाका लागि बिहानको समयमा तराईमा तथा उपत्यकाका धेरै स्थानमा हुस्सु पहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात, हवाई उडानमा असर पर्न सक्ने महाशाखाले सतर्क गराएको जनाइएको छ। त्यस्तै अदालतले कास्की जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिए पनि प्राप्त प्रमाणबाट उनी कसुरदार होइनन् भन्ने नदेखिएको उल्लेख गरेको छ। लामिछाने मात्र होइन, सहकारी ठगी प्रकरणमा अन्य सबै प्रतिवादीको हकमा पनि न्यायाधीश नितेश राईको इजलासले यस्तै आदेश गरेको छ। मुद्दाको अन्तिम टुङ्गो लाग्दासम्म थप प्रमाण बुझ्दै जाने र पछि ठहरी बमोजिम सजाय हुने इजलासले भनेको छ। जिल्ला अदालतले आदेशमा सूर्यदर्शन सहकारीको रकम लामिछानेको खातामा गएको पनि उल्लेख गरेको छ। बैंक खाताको आधारमा लामिछानेलाई अहिले नै कसुरदार होइनन् भन्ने मनासिब आधार नदेखिएको अदालतले भनेको छ। अदालतले भने अनुसार सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेको साबिक मेगा बैंक खाताबाट 2021 जनवरी 18मा जीबी राईको स्ट्यान्ड चार्टर बैंकको खातामा 2 करोड रुपियाँ चेक मार्फत जम्मा भएको थियो, जसमध्ये 75 लाख रुपियाँ जनवरी 21मा रवि लामिछानेको नाममा रहेको ग्लोबल आइएमई बैंक खातामा चेक मार्फत जम्मा भएको थियो। लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्कको नाममा रहेको ग्लोबल आइएमई बैंक खातामा जनवरी 22 को दिनमा जम्मा गरेको देखियो। यसबाट सहकारीको रकम लामिछानेको खातामा आएको र त्यहाँबाट अन्यत्र गएको अदालतले भनेको छ। लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीको 814वटा चेक हस्ताक्षर गरी कारोबार गरेको देखिएको पनि अदालतले भनेको छ। अदालतले यो पनि भनेको छ, गोर्खा मिडियाका आधिकारिक व्यक्ति हुनुभन्दा अघि र कम्पनीबाट अलग भएपछि पनि केही चेकमा हस्ताक्षर गरेको देखिन्छ। लामिछानेले आफ्नो बयानमा सूर्यदर्शन सहकारीबाट ऋण नलिएको दावी गर्दै आएका थिए। उनले गोर्खा मिडियाका प्रबन्ध निर्देशक भए पनि उक्त संस्थामा कहाँबाट कसरी रकम आएको थियो भन्ने बारेमा आफूले जानकारी नभएको बताएका थिए। सम्झौता अनुसार वित्तीय कारोबारबारे जानकारी लिने दायित्व नभएको तर चेकमा हस्ताक्षर गर्ने कार्य मात्र गरेको बेहोरा उनले बयानमा बताएका थिए। अदालतले धरोटीमा रिहा गरेका लामिछाने सहित 7 जना मध्ये लीला पछाइ मात्र धरोटी बुझाउन नसकेर कारागार चलान भएका छन्। बाँकी 6 जना धरोटी र बिहिबार राति नै रिहा भएका छन्। सुदर्शन सहकारी ठगी प्रकरणमा मङ्सिर 7 गते अदालत पेश भएको पूरक अभियोग पत्रका आधारमा आएको थुन्सेक आदेशमा लामिछानेलाई 65 लाख, पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख, मिना गुरुङलाई र आरती गुरुङलाई 5-5 लाख रुपियाँ, कृष्ण बहादुर गुरुङलाई 1 लाख रुपियाँ धरोटी बुझाएर तारिखमा रिहा गर्न आदेश भएको थियो। जिल्ला अदालत कास्कीका सस्तेदार राजन खनालका अनुसार तत्काल प्राप्त प्रमाणले कसुरदार देखिएको अवस्थामा धरोटीमा छान्ने चलन रहेको बताए कसुरदार नदेखिएको भए वा निर्दोष देखिएको अवस्थामा साधारण तारिखमा छान्ने अवस्था रहने बताइएको छ।